नमस्कार, म क्षितिज सुवेदी। यो प्लेनको क्वेसन सल्भ गर्ने क्रममा छु। प्रिभियस क्लासमा हामीले कोअर्डिनेट इन स्पेसको लाइनको यस्तो कुरा गरेका थियौँ। अब यसमा चाहिँ प्लेनको क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँनिर चारवटा क्वेसन छ र नर्मली प्लेन एउटा सर्फेस भयो हैन। इक्वेसनहरू के के हुन्छ त प्लेनको भन्दा नर्मल फर्ममा कुरा गर्ने हो भने जनरल फर्ममा प्लेनको equation AX plus BY plus CZ equals to 0, CZ plus D equals to 0 अथवा इक्वल्स टु डी लेख्नु पनि पाइयो। भनेपछि यो जनरल फर्म हो AX plus BY plus CZ plus D equals to 0। अब यो ए बी र सी भनेको कन्स्ट्यान्ट भयो, कोफिसियन्ट भयो कसको, एक्स वाइ जेडको, र डी भनेको कन्स्ट्यान्ट टर्म भयो। अब यसलाई नै हामीले इन्टरसेप्ट फर्ममा जस्तै लाइनको केसमा चाहिँ X by A plus Y by B equals to 1 भन्छ नि स्ट्रेट लाइनको इक्वेसन। जस्तै यहाँ नर्मली अब इन्टरसेप्ट फर्ममा भन्ने हो भने चाहिँ इन्टरसेप्ट फर्ममा भन्ने हो भने जस्तै यो X axis, Z axis, Y axis कुरा इन्टरसेप्ट फर्ममा भन्ने यो एक्स एक्सिस, why axis र जेड एक्सिसमा चाहिँ कतिमा चाहिँ यो के भएको छ त इन्टरसेप्ट भएको छ। त्यो कुरा गर्ने भने चाहिँ X by A plus Y by B plus Z by C equals to 1 भयो। यो एबिसी भनेको चाहिँ यो ए को यो ए भन्न पायो, यसलाई बी भन्न पायो, यसलाई सी भन्न पायो। यसरी पर्पेन्डिकुलर फर्ममा भन्ने भने चाहिँ यो LX plus MY plus NZ equals to P हुन्छ। पी भनेको पर्पेन्डिकुलर डिस्टेन्स। जस्तै नर्मली यो इक्वेसन भन्यो भने चाहिँ एबिसिडी भयो, यसलाई पर्पेन्डिकुलरमा फर्ममा लगायो भने चाहिँ LX plus MY plus NZ भने अब एल भने डिरेक्सन कोसाइनको टर्म भयो क्या होइन। यो जुन हामीले प्रिभियस क्लासमा यो कोअर्डिनेट इन स्पेसको कुरा गर्दाखेरि डिरेक्सन कोसाइन एलएमएन भनेर पढाए जस्तै त्यो लाइनको लागि कुरा गरेको थियौँ, यसमा प्लेनको लागि कुरा भयो। भनेपछि एल भनेको कसरी आउँछ भन्दा अब नर्मली एल भनेको यो A upon A square plus B square plus C square भयो। एम भने त B upon A square plus B square plus C square र एन भनेको कति आयो त C upon A square plus B square plus C square हो। अब यो पी भने चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स, ओरिजिनदेखिको डिस्टेन्स, ओरिजिनदेखि त्यो लाइनसम्म कति डिस्टेन्स छ त्यो हो। त्यो भनेको plus minus D upon A square plus B square plus C square, यो कन्डिसन भयो। भनेपछि अब नर्मली हामीले यो कि जनरल फर्म अथवा इन्टरसेप्ट फर्म अथवा पर्पेन्डिकुलर फर्म लगाएर चाहिँ इक्वेसन अफ प्लेन डिराइभ गरेर आउँछ अथवा फाइन्ड गरेर आउँछ। भनेपछि अब अहिलेको केसमा यो तिनवटा क्वेसन सल्भ गर्छु म, चारवटा क्वेसन छ मसँग, सल्भ गर्दैछु। जस्तै यसमा भनेको छ फर्स्टमा find the intercept made by the plane 2x plus 3y plus 4z equals to 12। अब इन्टरसेप्ट फर्ममा त के हो, इन्टरसेप्ट फर्ममा intercept made by the line भनेको छ। अब इन्टरसेप्ट फर्ममा इक्वेसनको x by A plus y by B plus z by C equals to 1 हुन्छ। भनेपछि यो साइडमा 1 हुनु पऱ्यो। Find the intercept made by the plane भनेको छ। गिभन चाहिँ कति छ त 2x plus 3y plus 4z equals to 12 छ। यो साइडमा जहिले पनि 1 हुनु पऱ्यो। भनेपछि अब 1 बनाउनुको लागि चाहिँ के गर्नु पऱ्यो, dividing both side by 12 गर्नु पऱ्यो। भनेपछि 2x plus 3y plus 4z upon 12 equals to 12 upon 12 भयो। भनेपछि यो त 1 भइहाल्यो। यसलाई छुट्याएर राख्ने 2x upon 12 plus 3y upon 12 plus 4z upon 12। भनेपछि यो त x by 6 plus y by 4 plus z by 3 equals to 1 भयो। भनेपछि कम्पेयर गऱ्यो भने योसँग कम्पेयर गऱ्यो भने कति आउनु भयो त अन्त a equals to 6, b equals to 4 र c equals to 3। भनेपछि यो इन्टरसेप्ट भयो एक्स एक्सिसमा, वाइ एक्सिसमा र जेड एक्सिसमा। फर्स्ट पार्टमा यही सोधेको। अब सेकेन्डमा के भन्छ, reduce the equation 4x plus 8y plus 8z equals to 9 to the normal form. अब नर्मल फर्ममा के हुन्छ, LX plus MY plus NZ equals to P हुने हो। पी भनेको पर्पेन्डिकुलर डिस्टेन्स। अब अघि मैले प्रिभियस क्लासमा हामीले कोअर्डिनेट ज्योमेट्रीमा जुन कोअर्डिनेट इन स्पेस थियो नि होइन, त्यसमा हामीले पढ्दाखेरि एलएमएन निकाल्ने जस्तै अब यो अघि पनि मैले डिराइभ गरिसकेको थिएँ यसमा। जस्तै एल स्क्वायर एल भनेको कति आउँछ त अन्त A upon A square plus B square plus C square भने जस्तै अब यो केसमा इक्वेसन कति छ त 4x plus 8y plus 8z equals to 9 हैन। भनेपछि अब यो ए भने 4 भयो, बी भने 8 भयो, सी र यो डी भयो। भनेपछि एल भनेको कति आउनु पर्यो त? रिड्युस गर्नु पऱ्यो। पहिला सुरुमा यो डिभाइड गर्दा a square plus b square plus c स्क्वायरको root under निकाल्नु। यो भनेको 4 को स्क्वायर प्लस 8 को स्क्वायर प्लस 8 को स्क्वायर हैन। भनेपछि 1, यो 4 को स्क्वायर 16 भयो, अनि त्यसपछि 8 को स्क्वायर 64 भयो, 64 भयो, भनेपछि 128 प्लस 16 भयो, भनेपछि 4, अनि यो पनि 4, 144 भयो। भनेपछि 144 भनेको कति आउनुभयो त? 12 आउनुभयो। भनेपछि अब इक्वेसनमा 4x by 12 plus 8y upon 12 plus 8z upon 12 equals to 9 by 12 भयो। भनेपछि यो 4 1 4 3 भनेपछि 1 by 3 x plus यो 4 2 4 3 भनेपछि 2 by 3 y plus 4 2 4 3 नै भयो भनेपछि 2 by 3 z equals to यसमा 3 ले गयो भने 3 3 जा 9, 3 4 जा 3 by 4। भनेपछि देयरफोर एल भनेको 1 बाई 3 भयो, एम भनेको 2 बाई 3 भयो र एन भनेको 2 बाई 3 नै भयो र पी भनेको पर्पेन्डिकुलर डिस्टेन्सको 3 बाई 4 भयो। यसैले रिड्युस the equation भनेर चाहिँ यो इक्वेसनमा रिड्युस गरेँ पर्पेन्डिकुलर फर्ममा 1 upon 3x plus 2 upon 3y plus 2 upon 3 z equals to 3 by 4। अर्को अब यो एल एम र एनको determine the direction cosine of the line भनेको थियो। डिरेक्सन कोसाइन पनि निकाल्ने र नर्मलको भ्यालु लेन्थ पनि निकाल्ने 3 बाई 4। यसरी हो सेकेन्ड क्वेसन सल्भ भयो। थर्ड क्वेसनमा के भनेको छ? Find the equation of plane which makes intercept 2 3 4 on the x axis, y axis and z axis भनेको छ। भनेपछि अब उसले एक्सिस इन्टरसेप्ट मेड भइदिएछ, ए को भ्यालु 2, बी को भ्यालु 3 र सी को भ्यालु कति छ? 4, 2 3 4। इक्वेसन निकाल्नु पऱ्यो, x by a plus y by b plus z by c equals to 1। भनेपछि a x by 2 plus y by 3 plus z by 4 equals to 1। अब यसको एलसिएम लिँदा कति हुनुभयो त? एलसिएम लिँदा यसको 12 हुनुभयो, भनेपछि यसको 2 छ भनेपछि 6x plus 4y plus 3z equals to 1, 6x plus 4y plus 3z equals to 12। यो हाम्रो के भयो त? इक्वेसन अफ प्लेन भयो। अब फोर्थमा छ question, find the equation of plane which makes equal intercept. Equal intercept भनेपछि जस्तै एउटा प्लेन छ, यो प्लेनको A equals to B equals to C सबै बराबर छ। यसलाई मैले सपोज ए भनेर मान्ने, सबैको इन्टरसेप्ट बराबर। र पोइन्ट कहाँबाट पास हुन्छ अरे? 2 कमा 3 कमा 4बाट पास हुन्छ। भनेपछि त एउटा जस्तै प्लेन भयो, इन्टरसेप्ट चाहिँ सबैमा बराबर छ, यसको डिस्टेन्स, यसको डिस्टेन्स, यसको डिस्टेन्स बराबर हो र एउटा कुनै पोइन्टबाट पास हुन्छ कति? 2 कमा 3 कमा 4बाट भन्यो भने त इक्वेसन लेख्नु पायो कति? X by a plus y by a plus z by a equals to 1। भनेपछि एलसिएम ए भयो, x plus y plus z equals to 1। अब भनेपछि x plus y plus z equals to a। अब यो इक्वेसन कहाँबाट पास हुन्छ? यो प्लेन एउटा कुनै पोइन्ट 2 कमा 3 कमा 4बाट पास हुन्छ। भनेपछि त एक्सको ठाउँमा 2 प्लस वाइको ठाउँमा 3 प्लस जेडको ठाउँमा 4 लेख्नु पायो। ए इक्वल्स कति आयो त? 8 9 भयो। सो इक्वेसन कति भयो त? X plus y plus z equals to 9 भयो। यसरी हामीले इक्वेसन डिराइभ गऱ्यौँ। यो क्लासमा मैले प्लेनको इक्वेसन र त्यसको युजेस सिकाएँ। नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। क्लास यति नै। Thank you.